इरानी बन्दा, इरानी बन्दा। हाँ?
अफगानी बन्दा।
क्या करते हैं यार? Guys, welcome to the another new mini vlog. हजुर सबैजनालाई फेरि पनि स्वागत छ चेङ्बाको न्यू भ्लगमा है। र आज म के गर्न जाँदैछु भने, हजुरहरूलाई के देखाउन जाँदैछु भने, one of my favorite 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 सब्जी है, सब्जी। यहाँबाट हेर्नुहोस् पहिला चाहिँ, यो चाहिँ मैले काटेर रेडी गर्दैछु, किनभने यो सबै काटेको देखायो भने हजुरहरूलाई एकदमै लामो हुन्छ नि त भिडियो है। र धेरै लामो नगरौँ है, सानोतिनो गरौँ। यो चाहिँ आलु, अब यसलाई छिल्नुपर्छ। र यो चाहिँ मेरो फेभरेट फेभरेट चिकन ससेज है, एकदमै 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 मलाई मनपर्ने चिकन ससेज। र अरू बेला चाहिँ मैले हल्का ड्राई टाइपमा बनाउँथेँ भने आज चाहिँ हल्का नयाँ ट्राई गर्दैछु है, अलिकति यसो गिलो गिलो ग्रेभी टाइपको बनाउने ट्राई गर्नेछु। सो अब चाहिँ म यो सबै कटिङ गरिसकेर त्यसपछि हजुरसँग भेट्नेछु है त। सो साथीहरू, अब चाहिँ म है एकदम नि कटिङहरू मेरो सबै रेडी भइसकेको छ है। गार्लिक, चिली, ओनियन, टमाटो, यो चाहिँ टमाटो प्युरी, टमाटो पेस्ट है, पोट्याटो एन्ड चिकन ससेज, यो हो क्या मेन डिस भनेको चाहिँ है। र यहाँनिर चाहिँ ओइल गरम हुँदैछ। अब यसलाई चाहिँ म फ्राई गर्नेछु, त्यसपछि हजुरहरूलाई म भेट्नेछु है। र यसलाई चाहिँ त्यति धेरै सामानहरू चाहिँदैन, मसलाहरू पनि त्यति धेरै चाहिँदैन है, किनभने यो आफैमा नै एकदमै टेस्टी यमी हुन्छ, त्यही भएर है। र टमेटो पेस्ट हाल्यो भने चाहिँ के हुन्छ, यसको कलर राम्रो आउँछ क्या है। र अब यहाँनिर यो सामानहरू पहिला यो फ्राई गर्छु, त्यसपछि आलु फ्राई गर्छु। यो चाहिँ साथीहरू कुनै रेस्टुरेन्टको रेसिपी होइन है, यो चाहिँ जस्ट हामीले एउटा है नर्मल, हजुरहरूले पनि नर्मल घरमा बनाएर आरामले खान सक्नुहुन्छ। यो चाहिँ कुनै रेस्टुरेन्टको रेसिपी नै होइन, यसमा धेरै मसला पनि चाहिँदैन है। त्यही हो, प्याज टमाटर। यो चाहिँ अब यतिको भइसक्यो है। र म खोकेर खोकेर जानु आँटेको छ, जल्दी मर जाएगा। इरानी बन्दा, इरानी बन्दा। हाँ?
अफगानी बन्दा।
यो चाहिँ यतिको भइसकेको छ। अब चाहिँ है मैले यसमा सबै मसलाहरू पनि क्या करते यार, अब यसमा चाहिँ मैले सबै मसलाहरू पनि हालिसकेको छु है। यो मसलालाई पाक्नु दिने, त्यसपछि अब आलु चर्ल्याम्मै है, आलुलाई मिक्स गर्ने मजाले। यो चाहिँ हल्का मैले ग्रेभी टाइपको बनाउने हो कि, त्यही भएर हल्का यो उयो छ, नत्र भने ड्राई बनाउने भए चाहिँ यस्तो पानी हाल्नु पर्दैन है। अब यो आलुलाई टक्क मिक्स गरिसक्यो। साथीहरू, यो चाहिँ अब रेडी भइसक्यो है। रेडी त होइन, अब एकछिन यो मसला पक्रिनु मात्रै दिनुपर्छ। यो पाक्नु त अलरेडी पाकिसकेको छ। र अब यति नै हो। के कस्तो लाग्यो हजुरहरूलाई है, पक्का पनि कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् होला है। So thank you very much for watching. See you in the next mini vlog. Bye bye, take care.